अस्ति बेलुका 12, 12:30तिर मलाई कल आएर चाहिँ खुकुरी काट मारिदिन्छु भने मलाई हो,
है।
खुकुरीले घोपिदिन्छु भने मलाई हो नि त, होइन? अब भन्छ नि भन्नेले त, अब काटेर देखाउनु पऱ्यो त भाइ।
ठिकै।
के कसो भन्नु त?
काटेर चाहिँ देखाउनु पऱ्यो नि त है।
अब म 12, 12:30मा सुतिरहेको मान्छेले एक्कासी कल गरेर जहाँ भेट्छ त्यहीँ खुकुरीले लडाइदिन्छु, होइन? अब अलिकति त्यो कतिवटा कुराले गर्दाखेरि होइन, त्यो त म चाहिनँ नि त। त्यही भएर अब कतिवटा कुरा हुन्छ नि, यहाँ म एउटा भ्लगर होइन, एउटा भ्लग बनाएर हाल्छु, यो अर्थ होइन कि म सबै हाल्छु भन्ने कुरा चाहिँ होइन भाइ। मेरो पर्सनल लाइफ पनि छ नि त हौ, छैन र भाइ? पर्सनल लाइफ पनि छ नि त। म पर्सनल लाइफमा के दा, मेरो 10वटा जस्तो गर्लफ्रेन्ड छ कि भाइ, म सबैको भिडियो हाल्दै हिँड्नु
मिलेन नि त्यो त है।
मिलेन नि त भाइ। हँ? बा त म मट्ठो छु होइन, हो पर्सनल कुरा हो नि त भाइ।
है, पर्सनल कुरा हो नि त त्यो।
म त झगडेलो छु, त्यो त मेरो पर्सनल कुरा हो नि त। तर यही कुरालाई त मैले उतार्नु त भयो नि त सोसियल कुरामा त। मैले त्यो भन्नु चाहेको हुन्छ नि।
ठिक है, एकदम राइट।
त्यही भएर अब तिमीले कतिवटा तिम्रो पारिवारिक कुराहरू हुन्छ, तिम्रो गुप्त कुराहरू चाहिँ नहाल्नु क्या सोसियल मिडियामा। तिम्रो बुढी छ भने पनि नहाल्नु भन्छु म चाहिँ सोसियल मिडिया हो भाइ, त्यो तिम्रो निजी हो नि त भाइ, होइन?
है। निजी निजी।
ल मेरो गर्लफ्रेन्ड छ अरे, ल धेरैले प्रश्न गरिरहेको हुन्छ, सुरु ब्रोको गर्लफ्रेन्ड छ, ल मेरो गर्लफ्रेन्ड छ अरे, म किन चाहिँ मेरो निजी कुरा चाहिँ म यो सोसियल मिडियामा हाल्नु? लु भन्नु त भाइ,
इम्पोर्टेन्टै छैन नि है।
इम्पोर्टेन्ट छैन नि, भएको चिज हाल न।
इम्पोर्टेन्ट छैन।
सोसियलको लाइफ अर्कै हो, यता आफ्नो लाइफ अर्कै हो नि त, पर्सनल लाइफ भन्ने कुरा। तर अहिले चाहिँ के भयो, सबै गाँजी भयो क्या, त्यस्तो चाहिँ नगर भन्छु।
हजुर।
अब मेरो लाइफमा तिम्रो लाइफमा दसैँजना मेरो गर्लफ्रेन्ड भए पनि नभए पनि म त्यस्तो कुरा किन सेयर गर्नु त? त्यस्तो कुराहरू चाहिँ अलिक बुझ्नुपर्छ। कतिले हेर्छ नि झै झगडा गरेको भिडियोहरू, परिवारको भिडियोहरू हालिबसेको, कसले कसको बुढी लग्यो अरे, कसले कसको बुढा कहाँ लग्यो अरे, त्यस्तो हालेर के अनावश्यक कुराहरू हालेर चाहिँ के चाहिँ फाइदा छ भाइ भन त?
फाइदा छैन नि, हजुर।
चाहिँदो कुरा हाल्नु पऱ्यो नि त, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर आजकल चाहिँ म अब त भाइ म त अब मुन्टाहरू बेचौँ भन्दैछु हौ,
मुट्टा पनि है। के
मुन्टाहरू इस्कुसहरू बरु त्यस्तो हाला भन्छु क्या भिडियोहरू हुन्छ नि।
हरियो परियो पऱ्यो है, केही तन्दुरुस्त।
हजुर सर, बरु खेतबारी गरेको हाला, खेतीपातीको भिडियोहरू होइन, त्यस्तोलाई। तर हाम्रो मान्छेले त्यस्तोलाई सपोर्ट पनि गर्दैन नि त, दुःख लाग्छ। राम्रो भिडियो हाल्यो भने सपोर्ट गर्दैन।
पक्का हो यो चाहिँ, एकदम यो चाहिँ।
पक्का हो यो कुरा चाहिँ।
राम्रो कुरा गर, नराम्रो भन्ने आउँछै आउँछ, तर अब त्यो नराम्रोको पछि कुद्ने होइन।
ए हजुर हजुर हो।